चाहिँ हाम्रो भेरेटार बजार पर्यो। अहिले हामी पहाड जाने क्रममा यो के अरे यहाँ आएर एकछिन ब्रेक मानिएको छ। रोशन र रेखा कहाँ जाँदैछौँ हामी? पहाड। खुसी छ? ल अब पहाड पहाड भन्थ्यो, कस्तो हुन्छ होइन? यो चाहिँ पहाड जाने बाटो हो। अहिले यो चाहिँ भेरेटार है। अहिले हाम्रो यही भेरेटारको भागमा माथि चाहिँ पिकनिक गर्ने ठाउँ होइन। पहिले हामीले यहाँ पिकनिक गरिएको थियो, त्यो डाँडा जस्तो। जुन चाहिँ अघि हामी आइएको बाटो धरानबाट आउने बाटो यो पर्यो। अहिले जुन चाहिँ धरानको ग्याप यहाँ देखिन्थ्यो, यो चाहिँ पुरा अहिले बादल कालोले छोपिएको छ। यहाँबाट चाहिँ धरानको दृश्य एकदम मजाले देखिन्थ्यो। अहिले हामी यो जुन चाहिँ पहाडको भिजिटको प्रोग्राममा अहिले हामी जुन चाहिँ ताप्लेजुङ चाँगे जाने तर्फमा छौँ। खुसी छन् माइती जानेहरू। खै रेखा कहाँ जाँदैछस् त? माउली होइन? माउली। रोशन यता कहाँ जाँदैछौ तिमीहरू? माउली। यो चाहिँ जुन चाहिँ देउराली, सोबुवा देउराली त्यहाँनिर पर्छ। यो त्यहाँदेखि यताको भाग चाहिँ यो खम्लालुङ गाविस पर्यो। यो जुन चाहिँ हाम्रो गाविस, यो तलको निमाबी खम्लालुङ गाविस नै कन्टिन्यू पर्यो। यो यताको च्यानघारी तल देखिने भाग चाहिँ जुन चाहिँ इन्डियनको भाग चाहिँ यो मुनि पर्छ। घर देखिँदैछ। काइला काकाको घर, यताको पहाड, दुईजना हिँड्दैछ।
ठिकै।
यो माथि तिमीहरूको माउली जाने बाटोको बिचमा हुँदैछ। खम्लालुङ गाविसको यो तल फम्बु गाउँ पर्यो। यहाँको टुक्रे बजार, टुक्रे बजार प्लस यहाँनिर चाहिँ टेलिफोनको सुविधा र हाम्रो अतिरिक्त हुलाक यसमै छ। यो चाहिँ त्यहाँको के अरे मावि स्कुल। यसलाई चाहिँ माथि देउराली पाथीभराको थपना यहाँ बनाएको छ। प्लस एउटा यहाँनिर रमिता हेर्ने एउटा डाँडा बनाएको थियो। यहाँबाट चाहिँ जुन चाहिँ तराई मधेस अथवा धरानहरू पनि देखिन्छ भनेर भन्छन्।
यो दुईटा देखिएको घरमा जुन चाहिँ राइटपट्टिको चाहिँ सन्तेनी काकीको घर हो र बायाँपट्टिको हेर्नुहुन्छ भने यो पहिलेको हाम्रो मूल घर अथवा अहिले काइला काका बस्नुभएको छ। रेखा कहाँ जाने रे? बजार जाने? अहिले रोशन, रेखा अनि उसको अङ्कल पनि यहाँ बजार भर्नलाई आएको छ। चतुरे बजार कस्तो रहेछ? यो चाँगे गाविसको लागि यहाँ चाहिँ जुन चाहिँ टेलिफोन सुविधा पनि छ, जुन चाहिँ यो के अरे सोलर पावरद्वारा। चतुरे बजार अहिले लागिरहेको छ। हराउनु भयो क्या दाइ बजार? चाँगेकै बजार हामी कन्टिन्यू छौँ। चाँगेको गाउँ। अहिले यही तिहारको कार्यक्रममा यहाँनिर अहिले देउसी खेल्ने सङ्गपु गाविसको यहाँ आएको रहेछन् र लिम्बू गीतमा दिँदै हुनुहुन्छ।
यो सनरेखा र उसको मम्मीहरू पनि अहिले भरेर जाँदैछन्। रोशन र हामी अहिले सङ्क्रान्ति बजारबाट फर्किँदैछौँ। कहाँबाट आएको रोशन? कुन बजार? सङ्क्रान्ति बजार हो। अनि कहाँबाट आयो? कुन बजार? सङ्क्रान्ति होइन?
अहिले जति पनि हामी सङ्क्रान्ति बजारबाट आउँदैछौँ। ड्याडी, मम्मी, रेखा अनि अङ्कल आउँदै हुनुहुन्छ यहाँ। ड्याडी, हामी कताबाट आएको हौँ? अहिले अनि हामी कता जाँदैछौँ? रेखा चाहिँ गीत गाउँदैछ अहिले। अङ्कल चाहिँ आउँदैछ।
लिङदेनको प्रावि स्कुल, यसमा चाहिँ सानो हुँदाखेरि हामी दाजुभाइहरूले पढेको स्कुल। अहिले यसलाई पहिलेकै जस्तो छ, तर यतापट्टि बरन्डा थपिएको छ। अफिस हो यो। चाहिँ हाम्रो सत्यरूप बाजेको नाति पूर्णन्द बाजेको छोरा ओजाङ पाइम र उहाँको श्रीमती हाम्रो आमा दुईजना चाहिँ बस्नुभएको छ र उहाँहरूलाई हाम्रो परिवार अथवा हाम्रो सन्तानको बारेमा केही प्रश्नहरू सोध्न गइरहेको छु। र सर्वप्रथम बुवाले पहिले आफ्नो सानो बाल्यकालको बारेमा छोटो केही भनिदिनुहुन्छ कि?
2057 साल त्यो सालमा यो खन्ते ठिकेकोमा म मेरो परिवारले आर्थिक उपदेश मेरो भनाइ छ, आठ भाइ छोरा दुई बहिनी छोरी सबै मिलेर राम्रो इज्जत इमान खान्नु, बुजुर्गहरूको मान खान्नु, गरी खाने, सबै मिलापमा कुनैभन्दा कम्ती नहुनु भन्ने मेरो आशीर्वाद दिँदैछु। अनि त्यसमा फेरि यो साल सालमा फेरि जम्मा भएर त्यही यस्तै कुराहरू भन्नु पाउँछु।
यसकै विषयमा आमाको पनि केही मन्तव्यहरू।
Partisnu kere iya sa mensa kere. Barzana mensa ma ala ajay sang ma ala ba tandi ajay yang mensa haryang khini. Ange aget wa bhanda mangha mangha kem get kiro menimna thang kem get kiro. Okla kede yang adume athiri yang adumlo hiyan yan ala yungge khedi kede iro bong sa mensa kere. Nga alo henang ba mamere en ani
अनि मा बाबे आशीर्वाद तिमना भा लाग्जु एलाजु पुगो गुजो मेगे माङयुङलो नाचन गानमा सबै सबै राम्रो होस्।
theba yimare mingla doktam ang mendi koro nam eki otam mesendi koro la eki otam ang pusta pusta mensa hare nammare medokto medhaktoro angenule menimna thang khini ang kem get kiro ange aget ba
ओ अनि आमा बाबुको आशीर्वादले केले केलो याक्थुङबा भनी बाना गन्दुमा।
आशीर्वाद र PHK सा जागजागी वयामे गरे 8 बाई 2 बहिनी मेन्सा 12 जना तान्दिको आखेन्जना मे बुमिया कालो फेरि अझै 4 भए मुआ मेन्स मान्नु।
ल, अब अन्तिममा हामी 8 भाइ छोरा अनि 2 बहिनी छोरीको तर्फबाट बुबा आमालाई यो अन्तर्वार्ता दिएको खण्डमा धन्यवाद र हामीलाई अझै धेरै के अरे पर्खेर बस्नुहोस् भन्ने हाम्रो सेवा अनिखेरि हामी श्री पशुपतिनाथसँग प्रार्थना गर्दछौँ र।
फेरि पहिले पनि मैले यो प्रोग्राम गर्दैछु हाम्रो परिवारको, अनिखेरि फेरि एक दुई साल पछाडि अझै फेरि खिच्ने मौका पाउनेछु भन्ने आशा लिएको छु। र यो अन्तर्वार्ताको लागि बुबा आमालाई धेरै धेरै धन्यवाद।
ल अब के गर्नु, नदुखी बिराम नभई जानु, फेरि फेरि भेटौँ हामी पनि एक दुई साल बसौँला, तिमीहरू पनि बिराम नभई बस्नु, राम्रै होस् सबैले, कसलाई पनि यो दुःख बिमार नभइकन नानीहरू पनि नाति नातिना पनि राम्ररी बस्नु, राम्ररी तल पुग्नु। अब आज हिँड्छौ तिमीहरू बिमार नभइकन तल पुग्नु, अनि फोन गर्नु तलदेखि। अब भोलि पर्सि भेटौँ, हामी पनि पुसमा आउँदैछौँ। अब।
ल अन्तिममा फेरि बुबा आमालाई लामो आयुको लागि हामी प्रार्थना गर्दछौँ र अब धरान झर्दाखेरि भेटौँ। धन्यवाद।
सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला।
लिङदेन गाविस, लिङदेन गाउँ, खम्लालुङ गाविस। नयाँ रङहरू देखिन्छ।
सागर सरी चोखो माया तिमीलाई दिउला, सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने
हाम्रो आठराईको सङ्क्रान्ति डाँडा अथवा सङ्क्रान्ति बजार हुन्छ। यसलाई चाहिँ भगवती देवी थान भनिन्छ।
अर्को जुनी लिउला।
सागर सरी चोखो माया तिमीलाई दिउला।
जिर्किन्ती त अघि भएको छ, जिर्किन्ती पर्यो। मान्छे कता जाँदैछ? बाहुनेबाट जुन चाहिँ धरानपट्टि जाने बाटोको के अरे सिन पर्यो।
आऊ बसन छेउमा मिठा मिठा कुरा
यो चाहिँ जुन चाहिँ तल बालुई जाने बाटो।
आऊ बसन छेउमा
यो सुनरेखा उसको मम्मी यहाँ फुपूकोमा जानलाई आएको छौँ।
मिठा मिठा
यो चाहिँ पूर्व जाने बाटो पर्यो।
वर्षौँदेखि साँचिएका रहरहरू पुरा
यो चाहिँ डाँगी हाट, यहाँको सानो बजार पर्यो।
तिम्रो साथ पाएपछि हाँसी खुसी जिउला, तिम्रो नभई मरेछु भने
यो चाहिँ हाम्रो कान्छी फुपूको घर पर्यो।
अर्को जुन लिउला।
सागर सरी चोखो माया तिमीलाई दिउला,
यो ज्यानले साथ दिए तिमीसँगै जिउला, सिलसिला।
धानको वादम जोग्ने ठाउँ पनि हुँदैछ।
सिलसिला। रमाएर तिमीसँगै लाग्छ सधैँ हाँसिरहँ,
मधेसको खेतीको छेउको घर जुन चाहिँ हाम्रो शेरबहादुर फुपाले कमाउनु भएको छ उहाँको घर। अनि जग्गा चाहिँ यो पछाडि यतापट्टि पर्छ। यो चाहिँ बालुई गाउँ हो। यो हाम्रो मधेसको जग्गा, यो काटिँदैछ, यो चाहिँ जग्गा पर्यो बालुईको परको रुखहरू। यसको राइटपट्टि चाहिँ भाइ प्रेमको छ।
सागर सरी चोखो माया तिमीलाई दिउला।
यो बाटो पनि नयाँ भर्खरै 2-4 साल भयो खनेको। यसमा दुईपट्टि पैनी छ। हाम्रो शेरबहादुर फुपाको घर। यहाँ मुनि चाहिँ बालुई स्कुल पर्छ। अहिले धान काट्नु र तोरीहरू छर्नु धमाधम।
बाजे बोजू यस्तोबाट हेर्दैछ।
अहिले धमाधम धानलाई के अरे कुट्ने मेसिनले कुट्दैछ। अहिले रेखा, उसको मम्मी र तुम्मा नुहाउँदैछन्। पुस 22 गते आज हामी चाहिँ धरान महोत्सवको लागि भिजिटको लागि जाँदैछौँ। यो चाहिँ घर पर्यो पिण्डेश्वरी चोकको सोपहरू। यो हाम्रो धरान नगरपालिकाको जुन चाहिँ भानु चोक पर्यो त्यसको वरिपरिको भागहरू। र अहिले हाम्रो जुन चाहिँ धरान शतवार्षिक महोत्सवको कार्यक्रमहरू चाहिँ धमाधम 19 गतेदेखि लिएर 25 गतेसम्म मानिँदैछ र त्यसको लागि चाहिँ यहाँनिर सजी सजावटहरू गरिएको छ। यहाँको जुन चाहिँ भानु चोक भनिन्छ, विशेष गरी यहाँनिर भानुको मूर्ति बनाइएको छ र यसै कारणले गर्दा यसलाई चाहिँ भानु चोक भन्ने रहेको हो। अहिले जुन चाहिँ यही धरान शतवार्षिक महोत्सवले गर्दाखेरि यो एरियामा एकदमै रमाइलो अनिखेरि सजी सजावटहरू गरिएको छ। र यतापट्टि चाहिँ यो जुन चाहिँ हाम्रो पिण्डेश्वरी चोक जानेपट्टिको भाग पर्यो अथवा बेसी लाइन भनिन्छ। यो चाहिँ जुन चाहिँ धरान शतवार्षिक महोत्सवको स्टेज चाहिँ यहाँ पर्यो। जुन चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रमहरू यसमा देखाइँदैछ। 19 गतेदेखि 25 गतेसम्म देखाइँदैछ र हिजो चाहिँ पोखराको टिमहरू पनि आएर यहाँ देखाइएको छ। यो चाहिँ जुन चाहिँ क्याम्पपट्टि जाने बाटो, यसमा जुन चाहिँ बर पिपलको बोर्ड छ र यहाँनिर पहिले सब्जी दोकान थियो, अहिले हटाइएर यहाँनिर अब भविष्यमा चाहिँ यहाँ सपिङ सेन्टर कम्प्लेक्स बनाउने प्लान छ। अहिले जुन चाहिँ हाम्रो धरान शतवार्षिक महोत्सवको लागि नै यहाँ प्रिपेयर गरिएको गेटहरू यस प्रकारले छ। यो चाहिँ हाम्रो जुन चाहिँ नयाँ बजार एरिया पर्यो। आज जुन चाहिँ 2057 सालको माघे सङ्क्रान्तिको भागमा अथवा आज 2 गते चाहिँ हाम्रो एकजना दर्जी चाहिँ यहाँ बाजा बजाएर आफ्नो सङ्क्रान्तिको भाग लिनुलाई आइरहेछ।
अब यसो
घुम्दै माथितिर कहाँ बस्ने हो, कहाँबाट आएको?
म पहाड त तेह्रथुम बस्ने मान्छे।
तेह्रथुम? तेह्रथुम कुन गाउँ?
तेह्रथुम साहबलाई चाहिँ ससुराली पऱ्यो।
मरा यो मरा झुसेको रहेछ।
अनि तेह्रथुम त अनि गाउँले नै परेछ त।
खै बजाएको? अनि त्यही हो बजाएको। हात पारे त राम्रो पो बजाउनु पर्छ त।
हाकपारे बजाएको साथीले पुरा चुडाएर भएन।
हात पारे अलि राम्रो बजाउनु। मरा हात धुनु छैन हेर नि। बल्ल पारा अलिअलि ल्यायो मरा।
हाकपारे त यसलाई पो भन्छ त।
झुसे त्यहाँ बजाउँदै।
यहाँको जुन चाहिँ भिजिटमा म लगायत फ्यामिलीहरू आएको छौँ र यसको माथि चाहिँ जुन चाहिँ एउटा ब्याडमिन्टन खेल्ने जिम, अनिखेरि मिनी जू, अनिखेरि रेस्टुरेन्टहरू सबै छ। यसको जुन चाहिँ माथि जिमपट्टि जाने बाटो, यसलाई चाहिँ अम्बरहाट गाउँ भनिन्छ। रोशनहरू त्यतै माथि हो। जुन चाहिँ ब्याडमिन्टन कोर्ट अथवा जिम्नेजियम हल चाहिँ यो पर्यो। यसमा चाहिँ घरिघरि खेल्नु आइन्छ। प्लस यहाँ भित्तातिर चाहिँ कम्पनीहरूको आफ्नो एडभर्टाइजमेन्टहरू पनि छ। टर्की
पेरु।
यहाँको जुन चाहिँ मिनी जू हेर्ने पक्षमा धमाधम छन्। मिनी जूहरू हेऱ्यौ? किङ डक अथवा राजा हाँस,
मेरो
हरिण, यो चाहिँ धरान धनकुटे रोड घाट जाने माथि भेरेटार हरिणहरू आए।
सुनिनी
इन्द्रको परिवार ग्रुपिङ फोटो खिचिँदैछ। अहिले उनीहरू चाहिँ हिँड्दैछन्।
खिच्दैछु है ड्याडी।
बिहेकै बेला चाहिँ हुन्छ भन्नाले अलिक अगाडि आउनु।
यो फेरि राख्नु भएको छ। ड्याडी हिँड्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ अहिले ड्याडी। रेखा चाहिँ ड्याडी चाहिँ हिँड्दै हुनुहुन्छ सरकारी ड्रेसमा। ड्याडी अहिले हामी तपाईँले कुन लुगा लाउनु भएको छ?
अहिले यो मैले लगाएको चाहिँ जुन चाहिँ ब्रिटिस आर्मीको नम्बर 6 ड्रेस हो। यो चाहिँ जुन चाहिँ गर्मी ठाउँमा लाउने ड्रेस हो।
अनि तपाईँले कति वर्षसम्म नोकरी गर्नुभयो?
मैले जम्मा टोटल 19 वर्ष कलर सार्जनमा 19 वर्ष नोकरी जम्मा गरेर अनिखेरि अहिले भर्खरै जस पेन्सन पाक्नु आँटेको छ।
तपाईँले उयो मेडल चाहिँ कहाँबाट पाउनु?
यो मेडल चाहिँ जुन चाहिँ 15 वर्ष ब्रिटिस आर्मीमा नोकरी गरेपछि के अरे कुनै पनि काम नबिगारी 15 वर्ष नोकरी गर्यो भने यो चाहिँ long service and good conduct medal भन्छ, त्यो मेडल हो।
अनि तपाईँले यो लुगा चाहिँ कस्तो खालको लुगा, ए कसले दिएको यो लुगा?
यो लुगा चाहिँ सरकारी हो, हाम्रो जुन चाहिँ ब्रिटिस आर्मीमा भर्ती भएपछि सबैले पाउँछ।
अनि यो घर कहाँ पर्छ हाम्रो?
अहिले यो धरान के अरे नगरपालिकाको बाँसघरा जुन चाहिँ वार्ड नम्बर 15 मा पर्छ।
अनि यहाँको वेलफेयर चाहिँ कहाँ हो?
वेलफेयर अफिस चाहिँ माथि धरान के अरे 0 पोइन्टदेखि अलिक मास्तिर नेरी छ।
अनि तपाईँ ब्याडमिन्टन खेल्ने ठाउँ चाहिँ कहाँ पर्छ?
अम्बरहाट भन्छ, त्यही वेलफेयरदेखि अलिकति यता दाहिनेपट्टि अम्बरहाटमा छ।
अनि पहाडको नाम चाहिँ के हो? पहाडको जिल्लाको नाम?
पहाड चाहिँ तेह्रथुम जिल्ला होइन, अनिखेरि खाम्लालुङ गाविस वार्ड नम्बर 6 जुन चाहिँ लिङदेन गाउँ भन्छ, अस्ति भिजिटमा गइयो त्यही ठाउँ हो।
अनि तपाईँको बाजेको बाबुको नाम चाहिँ के हो?
बाउको नाम चाहिँ ओजाङ पाइम हो। उनीहरू माया लिम्बुनी।
बोजूको नाम? अनि तपाईँको घर चाहिँ कहाँ?
पहाडमा त अनि त्यही खाम्लालुङ गाविस भइगयो नि लिङदेन। रोशन लिम्बू अहिले कतिमा पढ्दैछ अरे रोशन?
म 4 क्लासमा पढ्दैछु।
4मा। अनिखेरि एक्जाम, फाइनल एक्जाम आउनु कहिले हो?
फाइनल एक्जाम आउन अप्रिल 12।
अप्रिल 12 देखि सुरु होइन? अनि पास भयो भने कतिमा जान्छ?
पास भयो भने 5।
क्लास 5 होइन? अनिखेरि अहिलेसम्म कस्तो हुँदैछ पढाइ?
अहिलेसम्म ठिकै हुन्छ।
ल राम्रो गर्नुपर्छ। अस्ति जस बुर्नैबाट आएपछि प्रोग्रेस गरेको गरेकै छ होइन?
हो।
अब फाइनल एक्जाममा चाहिँ अझ राम्रो गर्नुपर्छ। अब फाइनल टर्मको लागि कोसिस गर्ने, त्यहाँदेखि अनि क्लास 5मा चाहिँ कतिमा जान्छ होइन, भन्नाले कति रोल नम्बरमा आउँछ त्यो एभरेज गर्छ। ओके ल हार्ड ट्राई गर्ने। ओके ल ओके। अहिले चाहिँ जुन चाहिँ रोशन, रेखा अनिखेरि माथि उनीहरूको दाई काइला, तारा तिनजना छन्। अनि काइलो चाहिँ आज जस हिजो अस्तिकै दिनतिर के अरे पहाडबाट यता झरेको होइन? अनि माथि पहाडमा उसो भने बुबा आमाहरू सबै ठिकै छन् होइन? बोजूहरू हुन्छ। ल अब कोठातिर हिँड्दै गर।
ल रेखा अहिले कतिमा पढ्दैछौ? अनि बुर्नैमा कतिमा पढ्दै थियौ? 2मा होइन? यहाँ आएर कस्तो अहिले हुँदैछ? बुर्नैको र यहाँको इम्प्रुभ हुँदैछ कि छैन? अलिक साह्रो गर। अनि अब यसपाल एक्जाम आउनु कति छ? कहिले हो एक्जाम? 12 के अरे अप्रिलदेखि। अनिखेरि यसपाल पास भयो भने कतिमा जान्छ? 3मा। बुर्नैमा र यहाँ कहाँ के अरे राम्रो पढाउँछ? यहाँभन्दा बुर्नैमै राम्रो पढाउँछ। वेदर चाहिँ कहाँ राम्रो, नेपालमा कि बुर्नैमा? नेपालमै ठिक छ। पहाडमा राम्रो कि यहाँ राम्रो त नि? आज 2057 साल चैत्र 15 गते आज हाम्रो दिदीबहिनीहरू पनि यो जुन चाहिँ आत्मानन्द गुरुको प्रवचन सुन्नुको लागि धरानतर्फ प्रस्थान गर्दैछन् सैनिक भवनको लागि। अहिले यो आउने क्रममा यिनीहरू अहिले जुन चाहिँ यो बरगाछीमा आइपुगेका छन्। यो जुन चाहिँ हाम्रो आत्मानन्द गुरुको लागि स्वागतको लागि यो चाहिँ बरगाछीमा जति पनि हाम्रो किराँत धर्मका जात जातिहरू यहाँ बसेका छन्। आफ्नो जुन चाहिँ परम्परा अथवा सांस्कृतिक का वेशभूषाहरू लगाएर जुन चाहिँ अहिले यहाँ देखिरहेको छ, यो चाहिँ हाम्रो किराँत जातिमा पनि जुन चाहिँ लिम्बू जातिहरूको उनीहरूको टेब्रुङ नाच, लिम्बू भाषामा यसलाई केलाङमा भन्छ। यो चाहिँ आफ्नो जुन चाहिँ लिम्बू जातिको आफ्नो वेशभूषामा उहाँहरू नाच्दै हुनुहुन्छ। यहाँ जुन चाहिँ यो टेब्रुङ नाचमा हाम्रो लिम्बू जातिहरूको विवाह अनि कुनै पनि यस्तो रमाइलो चाडपर्वतिर नाच्ने गरिन्छ। यहाँ चाहिँ अहिले हाम्रो किराँत जातिकै अर्को समूह जुन चाहिँ राई जातिहरूको आफ्नो जुन चाहिँ झ्याली नाच हुँदैछ। यसमा सहभागी हुन हाम्रो जुन चाहिँ दिदीबहिनीहरू पनि आएका छन्, जुन चाहिँ सेन्ट्रल रोड धरान 15 को।
ए तुङना हाङ तुङबा आदाङ बसे सावाला साम्बा हेदाङ मसे मुजोक लुङ कुन्दाङमा आदाङ मसे एकसा खम्बेक सामा आलुङा मसे। ए होपचोक ए खाक्नु सेवारु याक्थुङले साम्लु तेवारु लाजे साकाको हेनारु मेन्छाङगे याक्निसे सेवारु।
अहिले जुन चाहिँ आत्मानन्द गुरु चाहिँ आइसक्नुभयो र उहाँलाई स्वागत गर्ने क्रम धमाधम छ।
ए याक्थुङबाई बान्नङ साम्लो एरु साम्लो नुलुनु लाम्लो एरु अखेनी सेवा मयुङलु अखेनी मुन्धुम खयुङलु। ए चासोक नो थिसोक इन चन्दुङाङ निगिरे लामधे इन हन्दुङाङ मुकुमले गुन्दाङमा मा एरो ओ अवधाङबा इङिङ फुन्दुङलु। ए याकेक नो हुङजङ केयुङ बसे थेक्नची आबान थ्यापसुङलु चुङजिरी या छासा याक्थुङ बसे अल्लग खासिङ नेतुङलु।
अहिले जुन चाहिँ
ए थेयाङसा अवदाङबा आबोखे सिकुमलिङ निङवा तेसुङलु चुङलुङले लुमओ ताथाक्नु तेङसे अल्लगङ पानी नेसुङलु।
आपगाछीदेखि भानुचोकतर्फ जुन चाहिँ सवारी सुरु हुँदैछ।
ए साजे लिसङ्गन चामा रेसा याक्थुङले मिङन हेलारेबी अल्लग सिकुम तेसुङलु अल्लग निङवा तेसुङलु। खेसुङ इङगुसिङ नेतुङलु चुङलुङ ओ निङवा इन तेसुङलु Amman sari khetma resa, lamendong pani khetma resa. Yakthungba eko abok seru, mendok nanam uni alok teru, khambelle sakka adangbase phaktang no ningwa in tongsumlo. Hemballe sa Yakthungsase chunglung jogiro, emla jere kundangbase muthik pogiro, menni phagara lammendangle amla amgeru, hendi mingsa kengambaha amla amgeru. E khambelle sakka adangbase naya chingmenggo lerumang tongsing lelamin temsumlo, kedengba ningwa in chaptungmang lachai Yakthungsa pokhiro. Pangmendongnugo lamendongin murik kekusing lutunglo, khasinge nipma ahekile phaktange ningwa tongbeklo.
अहिले जुन चाहिँ हाम्रो र्‍याली तीव्र गतिले अगाडि बढ्दैछ।
E mennuba lammengo lerumang munuba yambuk in temsumlo, soso nu larangin lerumang yak yak nungsimsing poksiro. E khasinge mechai Yakthungsase chumlung lehim o chupsiro, chumlung lehim o takhaknu munuba panha supsiro. E yangsa eyeri kegapelle yamgya sarbengo hepmello, phakna nulingen kegapelle phenjek ejekpen epmello. E kon Yakthung samlung khepsumlo, khepsummang yammu cheksumlo, hakpare khyali sammettumlo, kusrakpa langin lammettumlo. E pakkondi jami inghang hanu, palam mebale ningwa hanu, ahingmi phagara hingmundhumlo, amaye phagara mingmundhumlo. E sanglo men allaga tewaru, mojo lungsase asewaru, Yakthunge hangsi asewaru, Tumyangge hangsi asewaru.
अहिले जुन चाहिँ हाम्रो Atmanand Guru र उहाँ चाहिँ उहाँहरू बस्नुभएको छ र अहिले हामीले प्रोग्रामको लागि वेटिङ गरेर बसिएको छ।
अध्यक्ष चन्द्रकुमार शेर्पाज्यूलाई अनुरोध गर्दछु। म यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा केही अथवा भनौँ एउटा अत्यन्त महत्त्वपूर्ण जरुरी सूचना पनि सुनाउन चाहन्छु। हुन त यहाँ निकै धेरै माङ्सेबुङबाट आउनुभएको छ, अर्थात् माङ्सेबुङको त्यो किराँत हाङसाङ मुलुङ माङहिमको परिसरमा कार्यक्रममा उपस्थित हुनुभई यहाँको कार्यक्रम श्रवण गर्ने धर्मावलम्बीहरू निकैजना हुनुहुन्छ। तैपनि अन्य व्यक्तिहरू पनि हुनुभएकोले गर्दाखेरि म सुरुमा एउटा सूचना सुनाउन चाहन्छु। सुरुमा गरेको नामको प्रतिनिधिहरू कोही आउनुभएको छ भने, संस्थाको प्रतिनिधिहरू आउनुभएको छ भने कृपया यो धेप्रेपट्टिको मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
2059 साल कार्तिक 20 गते भाइटिका भव्य रूपमा आज मनाइँदैछ र परम्परा अनुसार चेलीले माइतीहरूलाई टिका लगाइदिने। सबसे बायाँपट्टि हाम्रो सानो होमा बहिनीको छोरा कान्छो चाहिँ, त्यहाँदेखि रोशन लिम्बू, त्यहाँदेखि आयो डेभिड होमाको जेठो छोरा र हाम्रो रुद्र जेठी दिदीको छोरा जेठो, सबैको चेली रेखा लिम्बूले चाहिँ अहिले टिका लगाइदिनुलाई अब रेडी छ। र हाम्रो के अरे साइत अनुसार 11:51मा मात्रै शुभ साइत भएकोले हामी अहिलेसम्म वेट गरेर केही नखाइकन बसेका छौँ र अब हाम्रो कार्यक्रम सुरु हुन आँटेको छ। लो हाम्रो अहिले स्थानीय समयअनुसार ठ्याक्क दिउँसोको 11 बजेर 51 मिनट भएको छ र अब हाम्रो कार्यक्रम सुरु हुन आँटेको छ। अहिले रेखा लिम्बूले रुद्र लिम्बू जो चाहिँ दाजुलाई लगाइदिँदैछ।
रेखाले जुन चाहिँ होमाको छोरा जेठो लुङा दाजुलाई टीका लगाइदिँदैछ।
के भयो के
र परम्परा अनुसार विभिन्न कथन अथवा भनाइहरू छन् र आजको दिन चाहिँ जुन चाहिँ बलि राजालाई चेलीले आशिष दिएर उहाँको आयु अझै लम्बिएको भन्ने भनाइ छ र यही तथ्यहरूलाई हामीले मनन गर्दै यो परम्परालाई मानिआएका छौँ। अब रोशन लिम्बूलाई रेखाले लगाइदिँदैछ। आजको दिन चाहिँ जुन चाहिँ चेलीले माइतीलाई टीका लगाइदिएर आशिष दिने र त्यो आयु लामो, त्यसै गरी धन सम्पत्तिले पूर्ण होस् भन्ने भनाइहरू छ। अब सानोको पालो आयो। होमाको सानो छोरो कान्छो।
यता आऊ।
ल, परम्परा अनुसार अब चेलीले माइतीलाई माला लगाइदिइसकेपछि गिफ्ट दिने चलन छ। अहिले त्यही क्रम हुँदैछ। हुन्छ, नमस्ते मात्रै गर। ल, अहिले रोशनको पालो आएको छ। रोशनले उसको बहिनीलाई चाहिँ जुन यसरी गिफ्ट दिँदैछ। अब सानुको पालो आउन आँटेको छ। ल, अहिले चाहिँ जुन हाम्रो टिकाको प्रोग्राम सकेर अहिले प्रसाद खाने कार्यक्रम हुँदैछ। सानो कता छ? मिठो छ?
र आज चाहिँ 2059 साल कार्तिक 20 गते भाइटिकाको प्रोग्राम चाहिँ हाम्रो सुरु भइरहेछ। र यसमा चाहिँ दिदी होमा लिम्बूले चाहिँ दाई राजेन्द्र र रामकुमार दाईलाई भाइटिका लगाउने प्रोग्राम सुरु हुँदैछ।
ओजाङ पाइनको माइलो सुपुत्र बेनुकुमार लिम्बूको दुई भाइ छोराहरू हुनुहुन्छ। र दाहिनेपट्टि दुसन। दुसन अहिले कति 7, 9 कि 8मा हो? 9मा होइन, 9मा पढ्दैछ। के अरे स्कुलको नाम के अरे? चुलाचुली बोर्डिङ स्कुल, पहिलेदेखि नै बोर्डिङमा पढ्दैछन्। यता किसन कान्छो छोरो, दुईजनै एउटै स्कुलमा चुलाचुलीमै छन् र उनीहरू सुरुदेखि नै त्यही स्कुलमा बोर्डर्स लगाएको छ। र अहिले बुबा आमाहरू चाहिँ बुढनैमा लास्ट टुरको लागि छ।
दाजु, यो आलुदम
किसन अहिले कतिमा छौ?
खाना खाएर अलिकति अघि नै अब ढिलो भयो भनेर खाना खाइसकेँ त मैले।
8मा हो।
ए हो।
खाना खाएर अब निकै बेर बस्यो, ढिलो होला जस्तो भएर।
र हाम्रो मालदाईको दुई भाइ छोराहरू दुसन एन्ड किसन। अहिले चाहिँ कान्छी दिदी बुवालाई भाइटिकाको उपलक्ष्यमा।
बुवाहरू पनि
त्यही त। तिहार मनाइसक्यो आज? टिका कसले लगाइदियो? बहिनीले होइन? अनि कस्तो लाग्यो त आजको तिहार?